सरकारै कन्फ्युज छ, कहाँ छ कहाँ छ, यता छ कि उता छ कि। यो चाहिँ तपाईँले बानेश्वरतिर गएर सुनाउनु पर्ने कविता हो, त्यसले अझ बढी प्रभाव पार्थ्यो। तर त्यो कविता एकदम राम्रो, कहाँ छ सरकार। म त यसो बुझ्दै गर्दाखेरि मिस्टर इन्डिया भयो कि जस्तो लाग्छ।
तपाईँले बानेश्वर भन्दाखेरि एउटा कुरा सानो सम्झना आयो। एउटा बच्चाले चाहिँ बानेश्वर अन्तर्राष्ट्रिय भवन अगाडि साइकल लगेर रोकेछ, त्यही 10-12 वर्षको बच्चा साइकल लगेर ढोकैमा रोकेपछि अनि सेक्युरिटी गार्डले बोलाएर, बाबु यहाँ त साइकल रोक्नुहुन्न, यहाँ त सभासद आउँछ, मन्त्री आउँछ, कहिलेकाहीँ प्रधानमन्त्री पनि आउँछ। त्यो बच्चाले यसो हेरेको थियो अरे, केही छैन, मैले साइकल लक गरेको छु रे।
नाइस, गजबको। यो फेरि नेताहरूसँग रिलेटेड कुरा आयो भने त म 3 दिन 3 रातसम्म भनिरहन सक्छु। एउटा साँप चाहिँ भर्खरै ओझेल हुनुभएका मान्छे, तपाईँ देखा परिरहनु भएको छ, उद्घोषक महोदय, अलिकति बोल्दा बोल्दै म एकछिनमा अब म ओझेल हुन्छु भन्नुभयो। म त अब देखिनुहुन्न कि भनेको, अझै पनि देखिरहनु भएको छ। बरु ओझेल भइदिएको भए त ट्रान्सपेरेन्ट भएर यहीँबाट झुस्स गायब हुन्थ्यो कुरा। अब म तपाईँहरूको माझबाट ओझेल हुन्छु भन्नुभयो, अझ यहीँ हुनुहुन्छ। ओझेल भएको मान्छे त नदेखिए हुन्थ्यो नि। यो कसको उत्पादन हो यो? अहिलेदेखि जिम्नास्टिक चालु छ, ठिक छ। कता कसको हो यो? तपाईँको हो? आहा, त्यो फल हेरेरै थाहा हुन्छ रुख कति राम्रो छ भनेर। यो चलचित्रको लागि एक दुईवटा कुरा त उहाँहरूलाई सोध्छु, तर नेताको कुरा गरिसकेपछि म चाहिँ फेरि पोलिटिकल्ली एसोसिएट कोही नेता यहाँ हुनुहुन्छ भने म जे सम्झिन्छ सम्झिनुहोस्, खासै कोहीसँग डराइँदैन होइन। जोसँग पैसा ल्याएको थिएँ त्यो मरिसक्यो, त्यसको खैर त्यही हो। एउटा नेता चाहिँ चट्ट लाएर सुतिरहेको बेलामा एउटा साँप सुइँ आएछ, आएर खुट्टानिर बसिरहेछ। अनि घरमा काम गर्ने मान्छेले चाहिँ त्यसलाई साँपलाई भनेछ, टोक्दे टोक्दे टोक्दे, ए साँप टोक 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 टोक्दे। आएर साँपले फरक्क फर्केर के भनेछ, चुप पागल, म आफ्नो गुरुको खुट्टा ढोग्न आएको हो रे, मभन्दा ठुलो साँप त उहाँ हो। एकजना मान्छे चाहिँ यति गरिब नेपालमा हेर्नुहोस्, वास्तवमै नेपाल गरिब हो, नेपाली गरिब होइन है। फेरि 300% ट्याक्स तिरेर गाडी हामी नै चढ्छौँ। दाइ कहाँ जानु, दाइ पनि ओझेल हुनुभयो होइन, यसो हेरेर यहीँ फोटो
यहीँ छु, जान्न म, don't worry.
ए ठिक छ, होइन, okay brother, thank you very much.
भाइको इङ्ग्लिस एकदम राम्रो छ फेरि, तपाईँलाई थाहा छैन, एकदमै व्याकरण मिलाएर बोल्नुहुन्छ उहाँले।
सन्दीपजीलाई एउटा कुरा थाहा छ, म सानै थिएँ, 5-6 क्लासमा पढ्ने बेलामा कोइली करायो भन्ने गीतमा नाचेको, अहिलेसम्म पनि उस्तै हुनुहुन्छ। त्यो फिल्म हेर्दाखेरि म त्यो फिल्म हेर्दा
कोही होइन
होइन, तपाईँ 5-6 क्लास कति वर्ष उमेरमा पढ्नुभयो भन्नुहोस् न।
सानै थिएँ,
तपाईँ यति बोधो दिमाग भन्ने त मलाई थाहा थिएन, कति फेल भएको यार।
होइन, यस्तो होइन, सानो होइन, यो कस्तो भने उहाँ अहिले पनि प्राउड सिसामै हुनुहुन्छ।
सानोमा हेरेको थिएँ मैले गीत उहाँको।
त्यसरी मान्छेको व्यक्तिगत कुरा नगरौँ, त्यो के हो, ठिक छ त। जुङ्गा हेर्नुहोस् न, ओह्राली लागेको जस्तो है। को सञ्चिताजी आउनुभयो?
हजुर हजुर हजुर,
सञ्चिताजी, औ सञ्चिता लुइटेलजी। ल भयो,
उहाँहरूलाई एउटा कुरा अनुरोध गर्छु है, सञ्चिताजीलाई कसैले पनि तपाईँको चाहिँ नजिस्काइदिनु होला, किनभनेदेखि निखिल उप्रेतीजी उहीँबाट उडेर गीत हाल्नुहुन्छ।
फेरि निखिल दाईलाई चाहिँ कस्तो रहेछ भन्दाखेरि यहाँ आउनुहोस्,
सञ्चिता आउनु पऱ्यो यहाँ, त्यो त हाइली डिमान्ड।
रातो जुत्ता खुट्टामा टलक्क टल्कियो भन्ने टाइपको।
बाई the way, एउटा सिक्रेट कुरा, सञ्चिताको पहिलो हिरो चाहिँ मै हो फेरि।
अप्सरा।
सिनेमामा उहाँ खेल्न आउँदा मलाई यति राम्रो लाग्थ्यो, त्यतिखेर मेरो नाता भइसकेको थिएन। अनि उहाँको पहिलो हिरो अप्सरा भन्ने फिल्ममा है, फिल्ममा डेब्यु गर्नुभएको थियो।
म चाहिँ क्लास 4 मा पढ्थेँ।
सबैले थाहा भयो तपाईँको एजुकेसनको लेभल के छ भनेर कि फेरि आफ्नै बेइज्जती किन गरिरहनु भएको छ?
अनि ठिक छ, मैले दाइले भन्नु खोज्नुभएको म क्लास 4मा थिएँ होइन, अहिले पनि।
मैले तपाईँलाई भनिरहेको छु, आफ्नो बेइज्जती नगर्नुहोस् भनेर।
खैर अब एकछिन सम्हाल्नुहोस् आफूहरूलाई। एउटा नेपाल चाहिँ साँच्चीकै गरिबीमा, अनि त्यो गरिबीको पराकाष्ठ के भएछ भन्दाखेरि दुईजना मान्छेहरू लोग्ने स्वास्नी बच्चालाई लिएर त्यो छेउको बाटोको घाँस टिप्दै खाँदै टिप्दै खाँदै टिप्दै खाँदै गइरहेको छ। एउटा नेताको गाडी हुइँ झ्याक्क गएर रोकिएछ। यसो झ्याक खोलेर हेऱ्यो, बिचरा पुरै परिवार घाँस खाएर बसिरहेछ। नेताले भन्यो, के भयो? 4 दिन भइसक्यो के पनि खाएको छैन, त्यही भएर हामी घाँस खाइरहेको। गाडी बस्छ, बस्छ गाडी, घाँस खाने गाडी बस्छ। ढक्क लगाएर गाडीमा बसालेर उङ लिएर गयो। आफ्नो लिभिङ रुम खोल्यो, यसरी फेरि किचनमा लग्यो, किचनमा चाहिँ अलिकति ब्याकयार्डमा लगेर पुरै घाँस देखाएर भन्यो, यहाँ खाऊ। अब ऐश्वर्या चलचित्रसँग आबद्ध हुने मेरो रमेश दाई, उमेरले त उहाँ मेरो ठुलबुवा जस्तो हो, तर होइन हुन्छ नि त। दाई मेरो निर्मल दाई, त्यो भन्नै पर्छ। सञ्चिताजी, सबैलाई म यो अब चाहिँ यो मेरो कार्यक्रम जस्तो भइसकेको छ। यो बच्चाले कसमै खाएको छ हाम्रो प्रोग्राम बिगार्छु भनेर। सम्हाल्नुहोस् न, यो देशको भविष्य हो है, यसले हाम्रो वर्तमान खराब गरिरहेछ। खैर निर्मल दाई, तपाईँले चाहिँ यसमा बडा स्विट रोल गर्नुभएको छ। सेकेन्ड हाफ त निर्मल दाईले नै सम्हालेको जस्तो लाग्छ। निर्मल दाईले के केले, त्यसको लागि उहाँको लागि जोरदार ताली बजाइदिनु। एकचोटि फेरि नमस्ते गर्नु त। यो खिचेर ठ्याक्क छापिदिनु भने एकपालि एउटा भोट मलाई हुन्छ फेरि है, ठ्याक्कै। दाइ, तपाईँलाई चाहिँ के कुराले गर्दाखेरि चाहिँ ऐश्वर्या खेल्न मन लाग्यो? हो, अडियन्सले आफ्नो आफ्नो जवाब दिन थालिसक्यो फेरि, पैसा आउँछ भनेर होला अहिले।
यो चलचित्र चाहिँ हाम्रो नायक रमेश उप्रेतीजीलाई मैले विगत 20 सालदेखि को साथी हो। उहाँ अमेरिका बस्नुहुन्थ्यो। म अमेरिका पुग्दा पनि बिहान सबभन्दा पहिले बिहान 5:30 बजे लिन आएर कफी खान कहाँ हो कहाँ ल्याएर जानुभयो। गाडीभरि नेपाल आउने चलचित्र खेल्ने, नेपाल आउने चलचित्र खेल्ने मात्रै कुराकानी गर्नुहुन्थ्यो। नेपाली चलचित्रप्रति असाध्यै लगाव उहाँले अमेरिकाको सुविधा सम्पन्न चाहिँ बसाइलाई छोडेर अमेरिकालाई माया मारेर उहाँ नेपाल आएर नेपाली चलचित्र बनाउँछु, चलचित्रको लागि नेपाल बस्छु भनेपछि मलाई उहाँले चाहिँ मलाई पैसा चाहिएको होइन, उहाँसँग सिनेमा बनाउन पुग्ने सक्षम हुनुहुन्छ उहाँ। म पनि चलचित्र बनाइरहेको थिएँ। अघिल्लो छक्का पन्जासम्म चाहिँ म पनि थिएँ। दिपकजी, दिपाजी र हाम्रो दीपकजी, hello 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 hello
hello hello hello, सक्यो त्यो सक्यो।
हेलो।
अघिल्लो हेलो हेलो
मेरो मात्रै चल्छ।
हेलो हेलो त्यो ठाउँ अलिकति धोकेबाज रहेछ। म
रडार भएको ठाउँ बसेको छु नि त तपाईँ, जहाँबाट पनि सफा।
अनि त्यसपछि रमेशजीसँगको पुरानो दोस्ती यारी र उहाँको व्यवहारले गर्दाखेरि म जहिले पनि उहाँदेखि प्रभावित। अनि म 2 वर्ष अगाडिबाट चाहिँ म दिपकजी दिपाजीको टिमबाट म बाहिरिएँ। बाहिरिएपछि मैले एउटा एकदम मन राम्रो भएको काइन्ड हार्टेड एउटा चाहिँ नेपाली चलचित्रको विकास हुनुपर्छ, एउटा स्तरीय चलचित्र बनाउनुपर्छ र सो चलचित्र चाहिँ संसारभरिको देशमा चाहिँ मान्छेले नेपालमा पनि अब यस्तो खाले चलचित्र पनि बन्न थालेछ भन्ने खालको सोचले चलचित्रको कुरा गरिरहनुहुन्थ्यो। म पत्याइरहेको थिइनँ, फिल्म त बनि नै हाल्छ, तर यस्तो खालको चलचित्र बनाउने उहाँको परिकल्पना थियो। त्यो परिकल्पनामा चाहिँ उहाँले त पैसा इन्भेस्ट होइन कि त मलाई चाहिँ चाहियो साथी पार्टनर चाहियो भनेपछि म उहाँसँग आबद्ध भएँ र त्यसमा एउटा रोल निक्ल्यो। हामी पैसा हाल्ने मान्छेको लागि रोल बनाएको होइन कि यहाँले चलचित्र हेरेपछि पनि थाहा पाउनुहुन्छ। त्यो स्क्रिप्ट लेख्दा लेख्दै रोल निक्ल्यो, रोल निक्लिएपछि त्यो क्यारेक्टर चाहिँ मैले गर्ने भएँ। अनि त्यसरी नै
धन्यवाद। त्यति छोटै बोलेको भए पनि हुन्थ्यो, अमेरिकैसम्म पुर्याएर यहाँ ल्याउनु भयो।
होइन, म अमेरिका पनि गएको
अब तपाईँको बच्दैन आयो।
मैले मौकामा अमेरिका पनि पुगेको छु भनेको आएको।
त्यो बेला बेलामा त्यो दिइरहनु भएछ। यहाँ गर्मी लाग्यो भने यहाँ गर्मी लाग्यो नभन्ने, न्युयोर्कमा चाहिँ यतिखेर चिसै हुन्छ होला है भन्ने क्या। त्यो चाहिँ अमेरिका गएको रहेछ भने मेरो एउटा साथी थियो, मलाई फेरि अमेरिका जानु मन लाग्यो अरे, हो र भने पहिला गएको नि पहिला नि जानु मन लागेको थियो भन्थ्यो। त्यस्तो खालकोहरूमा खैर ठिकै छ। अब म यस चलचित्रका निर्माता, जसलाई भगवान्ले समयमा सद्बुद्धि दिएको भए यो चलचित्र अझ राम्रो हुन्थ्यो, समयमा सद्बुद्धि दिनु भएन, तर बारम्बार यस्तो गल्ती गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। नेपालको सबैभन्दा चर्चित सुपरभन्दा नि उपरको हिट मान्छेलाई उहाँले छोड्नुभयो चलचित्रमा, त्यो चाहिँ मै हो। म भएको भए यो 2 दिन जति चल्थ्यो। खैर यो माइक चाहिँ के भएको छ एउटा ठिक छ। अब म रमेश दाईको आवाजमा म आफै बोल्छु, तर माइक छोड्दिनँ। रमेश दाई चाहिँ फेरि मेरो प्रिय दाई, अति नै प्रिय। कतिपय सम्बन्धहरू 20औं वर्ष बस्दा।